बाँचुन्जेल मिठो बोल्न जान्दैन मानिसले, मरेपछि एक वचन पनि मिठो बोल्न पाउँदैन मान्छेले। Welcome to my YouTube channel, good morning lasso फ्याफुल्ला साथीहरू। आज पनि बिक्री सम्बन्धीको कमर्सियल कमाइ खाने गाडीको भिडियो लिएर उपस्थित भइसकेको छु। गाडीको ब्रान्डले होइन, आफूमा खुबी हुनुपर्छ, टिप गर्न सक्ने क्षमता र कन्ट्याक्टहरू हुनुपर्दछ होइन। कुनै पनि गाडीको ब्रान्डले चाहिँ नि पैसा कमाउने भन्ने चाहिँ त्यो भ्रमै भन्न चाहन्छु म। तपाईँहरूलाई आज महेन्द्र कम्पनीको पिकअप देखाउने छु, यसको सेवा सुविधाको बारेमा र मूल्यको बारेमा पनि कुरा गर्नेछु। भिडियो फुल हेरेर साथ दिनुहोला। देशका विभिन्न जिल्लाबाट र विदेशमा रहनुभएका साथीहरूले मलाई धेरै साथ सपोर्ट र माया ममता दिनुभएको छ। यसरी नै सधैँभरि साथ सपोर्टको अपेक्षा गर्दै निरन्तर रूपमा भिडियो बनाएर उपस्थित भइसकेको छु। ढिला नगरौँ, आजलाई के छ कस्तो छ गाडी भन्ने पनि होला साथीहरूलाई। त्यसै कुरालाई धेरै समय खुल्दुली नराखिकन तपाईँहरूलाई गाडी सर्लगै देखाएर यसको बारेमा थोरै जानकारी दिनेछु। गाडी रहेको छ साथीहरू महेन्द्र कम्पनीको पिकअप, जसमा मैले अहिले देखाइराखेको गाडी चाहिँ टु व्हिल गाडी हो। यो चाहिँ 2013 मोडलको टु व्हिल, जसमा हामीले पाउँछौँ 2523 सिसी 4 सिलिन्डर गाडी, चालकसहित 2 जना सिट क्षमता पाउँछौँ साथीहरू। यो गाडी चाहिँ फुल डेन्ट पेन्ट गरेर राखिएको छ, कम्पनी कलर भने होइन। अनि तपाईँहरूलाई समय अहिले सबैलाई महत्त्वपूर्ण छ। आफूले आफ्नो बजेट अनुसारको चिज छ भनेदेखि भिडियो हेरौँ, नत्र भने किन हेरौँ, किन हेर्नु, किन समय बर्बाद गर्नु भन्ने साथीहरूलाई पनि मध्यनजर गरेर सर्वप्रथम यसको मूल्यको कुरा गर्नेछु है साथीहरू। 2013 मोडलको बोलेरोको फ्ल्याट बडीको अहिलेलाई मूल्य हामीले मात्र 10 लाख रुपियाँ राखेका छौँ। केही डिस्काउन्ट भने अवश्य हुनेछ। भिडियो हेरिसकेपछि यदि आफूलाई कम्फर्टेबल छ र यो गाडीको आवश्यकता छ भनेदेखि बायोमा राखेको नम्बरमा छिटोभन्दा छिटो कन्ट्याक्ट गरेर गुटुङटुङ पाराले दौडेर हाम्रो चाहिँ नि ठ्याक्कै आउनुपर्ने हुन्छ चाबहेल होम हस्पिटलसँगै। अनि यो गाडी चाहिँ कस्तो गाडी त भन्ने पनि होला, जस्तै ट्रक, बस, ट्याक्सी होइन, अन्य व्यवसायबाट आउने साथीहरूलाई भनेदेखि यसको बारेमा जानकारी नहुन सक्छ। त्यसैले मैले भन्नै पर्ने हुन्छ, यो गाडीको बारेमा घरैमा बसी बसी सम्पूर्ण जानकारी तपाईँले लिन सक्नुहुनेछ। तपाईँहरूको नै आवश्यकता अनुसारको भिडियोहरू विगत केही समयदेखि लिएर आइराखेको छु। यो गाडीको चाहिँ तपाईँको सुरु गरौँ। फुल डेन्ट पेन्ट भनिसकेपछि बाहिरी आवरणहरू खासै हेर्नु नपर्ला। बाहिरी आवरण भनेको सौन्दर्यता र सुन्दरताको लागि हो होइन। भित्री चिजहरू जस्तै इन्जिन, गियरबक्स, क्राउन एकदम भेरी गुड अवस्थामा भएका गाडी हामीले खरिद गर्नुपर्ने हुन्छ। त्यस्तै एकदम भेरी गुड, लभली, चकाचक, ह्यान्डसम, ब्युटिफुल, पपप गाडीहरू खरिद गर्नको लागि चाहिँ बोलेरो भ्लगलाई सम्झेर आउनु सक्नुहुनेछ। तपाईँहरूले अब सर्वप्रथम टायर हेरौँ। टायरको चाहिँ तपाईँलाई कुनै पनि टेन्सनै लिनु परेन है हजुर। टायर एकदम बवालै छ, अझै लोकल टिप गर्नलाई एक साल मजाले चल्छ। यसको चाहिँ हामीले फेन्टा पनि फेरेका छौँ, फुल डेन्ट पेन्ट गर्दाखेरि नै फेरेर राखेका छौँ। यो भनेदेखि पुरानो मोडेलमै पुरानो लुक्समा आउँछ होइन। यसको चाहिँ के छ भने यो टु व्हिल गाडी हो है साथीहरू। फेरि टु व्हिल गाडीमा चाहिँ अफरोडतिर त्यति दौडेको हुँदैन, किनकि दौडिन पनि सक्दैन लोड बोकेर। त्यसैले यसको च्यासिसहरू भनेदेखि एकदमै फ्रेस हुन्छ, राम्रो हुन्छ। हामीले हेर्नुपर्ने भने फोर व्हिल गाडीको चाहिँ हामीले अनिवार्य रूपमा च्यासिसहरू हेर्नुपर्ने हुन्छ। मैले अहिले देखाइराखेको 2013 मोडलको बोलेरो फ्ल्याट बडीको चाहिँ च्यासिस पनि देखाइरहेको छु, सँगसँगै अन्य चिजहरू पनि देखाउने छु। यसको चाहिँ तपाईँको लम्बाइ भनेदेखि यो छेउबाट पल्लो छेउसम्म 8 फिट लम्बाइ हुन्छ है, 8 फिट लम्बाइ हुन्छ। तर 8 फिट सामान भित्र छिर्दैन, हल्का 1 इन्चीले गर्दाखेरि 8 फुट सामान चाहिँ भित्र छिर्दैन। जे छ त्यही यथार्थ सत्य तथ्य बोल्नुपर्छ। तपाईँलाई कुनै पनि छलकपट नगरिकन जे छ त्यही नै कुराहरू गर्नेछु।
त्यसैले त तपाईहरुले बोलेरो भ्लग नै हेरेर गाडी खरिद गर्न आउनुहुन्छ हैन, मलाई विश्वास गर्नुहुन्छ, त्यो विश्वास म तोड्न चाहन्न। यो भयो पछाडिको टायर, पछाडिको टायर पनि देखिहाल्नुभयो, यो पनि एकदमै राम्रो छ है। अनि चौडाको कुरा गर्नु पर्दाखेरि 5.5 फुट चौडा हुन्छ। यो भनेको कम्पनीबाट आउँदैन, पछि हाल्ने हो यो बार। यो पनि बिलबुकमा सबटप भनेर कायम गरिएको हुनुपर्दछ र यो गाडीमा छ पनि। यो गाडीको मूल्यमा चाहिँ तपाईको थोरै मात्रामा मात्र डिस्काउन्ट हुनेछ। तर यो गाडी खरिद गर्दाखेरि के के सेवा सुविधा पाउँछु त मैले, जस्तै फाइनेन्स पाउँछु कि पाउँदिनँ भन्ने पनि होला। सबैजनासँग पुरा क्यास गरेर किन्ने बजेट त हुँदैन हैन। यो गाडीको लागि चाहिँ मैले सरी नै भन्नुपर्ने हुन्छ, फाइनेन्सको सुविधा छैन, क्यास गर्नुपर्ने हुन्छ। र यो गाडीको चाहिँ तपाईले खरिद गर्दाखेरि कर क्लियर गरेर पाउनुहुनेछ र इन्सुरेन्स क्लियर गरेर पाउनुहुनेछ। अनि यो गाडीको तपाईलाई फेरि वार्षिक कर कति लाग्छ त भन्ने पनि होला। यो गाडीको वार्षिक कर भनेदेखि 50,000 रुपियाँ लाग्छ है साथीहरू। टायर साइजको कुरा गर्दाखेरि 7/15 को टायर लाग्छ। अघि भनेदेखि तपाईहरुलाई उतापट्टिको च्यासिस देखाएँ, अहिले म यतापट्टि देब्रेपट्टि साइडको देखाउँदैछु। अब यतापट्टि र उतापट्टि भन्दा पनि तपाईहरुलाई दायाँ बायाँ नै भन्दाखेरि अझ राम्रो होला भनेर। यो चाहिँ अगाडिको फेरि देब्रेपट्टिको टायर है साथीहरू। बाहिरी आवरण भनेको सुन्दरता र सौन्दर्यताको लागि हो। भित्री चिज इन्जिन, गियरबक्स, क्राउन एकदमै भेरी गुड भयो भनेदेखि हामीले गाडीबाट चाहिँ हामी डुब्न सक्दैनौँ साथीहरू। गाडीबाट मान्छेलाई हिरो पनि बनाउँछ, गाडीले मान्छेलाई जिरोमा पनि पुर्याउँछ। अरूले सरर कमाएको बाटोमा सरर गुडेको देखेर मात्र हुँदैन, आफूसँग टिप कन्ट्याक्टहरू हुनुपर्दछ गाडीबाट पैसा कमाउनको लागि। मैले अहिले देखाइराखेको देब्रेपट्टिको च्यासिस घरैमा बसी बसी सम्पूर्ण चिजहरू जानकारी लिएर लगभग लगभग कन्फर्मै भएर चाहिँ नि हेर्न आउनुभयो भने अझ राम्रो हुनेछ। पछाडिको ढाला पनि राम्रै छ हैन। यो कमर्सियल गाडी, कमाइ खाने गाडी भनेको लगानी गरौँ, आफ्नै स्वदेशमा लगानी गरौँ, केही गरौँ हैन भन्ने सोच विचार भएको साथीहरूले खरिद गर्ने हो। पैसा धेर भएर पर्सनल प्रयोगको लागि प्रयोग गर्ने गाडी त होइन, कमाउनुकै लागि हो। त्यसैले चिज राम्रो दिनुपर्छ। तपाईँको पनि दुःखले कमाएको पैसा गलत ठाउँमा प्रयोग नहोस्, सही ठाउँमा सदुपयोग हुनुपर्छ। यो गाडीको भित्रको कुरा गरौँ। भित्र भनेदेखि तपाईँको अट्दाखेरि मजाले चालकसहित 3 जना पनि अट्छ, तर बिलबुकमा 2 जनाको मात्रै सिट क्षमता हुन्छ। ट्राफिकले सिट काटेको खण्डमा जिम्मेवारी लिनु सक्नुहुन्छ भनेदेखि उतापट्टि भने 2 जना, यतापट्टि 1 जना चालक बसेर यात्रा गर्न सकिन्छ। यो गाडी चाहिँ 5 गियर गाडी हो साथीहरू, 5 गियर गाडी अनि 2 व्हिल ड्राइभमा है, फेरि 4 व्हिलमा होइन, 5 गियर गाडी। अनि यसको किलोमिटर पनि के कस्तो छ भन्ने पनि जिज्ञासा होला। यसको किलोमिटर 1,99,792 रनिङ भएको गाडी हो। 13 वर्ष भयो, सरी 13 मोडलको गाडी हो हैन। यतिको रनिङ हुनु स्वाभाविक पनि हो। देशका विभिन्न जिल्लाबाट, विदेशबाट मेरो भिडियो हेरिदिनुहुन्छ, मलाई माया गरेर र मलाई विश्वास गरेर गाडी खरिद गर्न पनि आउनुहुन्छ। त्यो विश्वासलाई मैले तोड्नु हुँदैन। त्यसैले चिजमा जे छ चिज त्यही यथार्थ कुरा गरेर भनेर देखाएर बेच्ने गरेको छु हैन। कुनै पनि किसिमको अहिलेलाई खर्च छैन। गाडीबाट चाहिँ नि एकचोटि लिइसकेपछि जिन्दगीभर चल्छ भन्ने हुँदैन, समय समयमा मर्मत सम्भार गरिराख्नुपर्ने हुन्छ। गाडी यही नै हो, बिक्रीको लागि छ, फाइनेन्सको सुविधा छैन, क्यासै गर्नुपर्ने हुन्छ। मूल्य भने थोरै घट्नेछ। आज र अहिलेलाई भनेदेखि मैले 2013 मोडलको बोलेरो पिकअप फ्ल्याट बडीमा देखाएँ है साथीहरू। फ्ल्याट बडी भन्यो यो मान्छेले, फेरि फ्ल्याट बडी भनेको कस्तो हो त भन्ने होला। फ्ल्याट बडी भनेको चाहिँ पछाडि टायरको भाग ननिस्केको हैन, बक्स जस्तो नभएको, एकदमै सामान हाल्नुलाई सजिलो कम्फर्टेबल गाडी।
महेन्द्र कम्पनीको फ्ल्याट बडी गाडी एकदम तपाईँलाई प्रतीक्षा गरेर बसिरहेछ। तपाईँको महत्त्वपूर्ण गन्तव्यको सहयात्री बन्नको लागि एकदमै प्रतीक्षा गरिरहेछ। तपाईँलाई आवश्यक छ, गाडी ठिक लाग्यो भिडियो हेरिसकेपछि भनेदेखि ढिला नगर्नु होला, एकदम गुटुङटुङ पाराले दौडेर काठमाडौँ चाबेलमा आउनु होला। आज र अहिलेलाई भनेदेखि 2013 मोडलको बोलेरो पिकअप देखाएँ। यसरी नै सधैँभरि तपाईँले साथ सपोर्ट माया ममता दिइराख्नुभयो भनेदेखि सधैँभरि अपडेट, बिक्री सम्बन्धीको अपडेट लिएर उपस्थित हुने नै छु। भिडियो हेरिदिनु हुने साथीहरूलाई धेरै धेरै धन्यवाद छ। नयाँ साथीहरू हुनुहुन्छ भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, धेरैभन्दा धेरैको माझमा भिडियो पुऱ्याइदिनुहोस्। गाडी कहाँ पाउँछ, मैले खोजेको जस्तो गाडी, राम्रो गाडी भन्ने धेरैजना साथीहरूलाई जिज्ञासा हुनसक्छ। घरमा बसी बसी तपाईँहरूलाई सजिलो होस् भन्ने उद्देश्यले भिडियो बनाइरहेको छु। आज र अहिलेलाई भनिदिनु यति मात्रै। भोलिका दिनमा अन्य गाडीको भिडियोको साथमा उपस्थित हुने बाचाको सहित अहिलेलाई भने छुट्छौँ। Thanks for watching, bye bye, see you.